स्वागत छ साथीहरू हाम्रो यस YBGK YouTube च्यानलमा। आज मैले मिति 2082 जेष्ठ 28 गते बुधबार गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण सामान्य ज्ञान भिडियो तयार पारेर उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो यस YBGK YouTube च्यानललाई यस्तै यस्तै महत्त्वपूर्ण सामान्य ज्ञान सहितको भिडियो हेर्नलाई एक सब्सक्राइब पनि गरिदिनु होला भनेर अनुरोध गरेँ। मिति 2082 जेष्ठ 28 गते बुधबार गोरखापत्रमा प्रकाशित समसामयिक सामान्य ज्ञान एक नम्बरमा रहेको छ। नेपाल बीमा प्राधिकरणले 2082 जेठ 23मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बीमामा पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ त? 47.39% रहेको छ। यस तथ्याङ्क अनुसार सबै प्रकृतिको बीमाले गरेर बीमाको पहुँच 47.39% कायम भएको हो। यो कस्तो त? सबै प्रकृतिको बीमाले गरेर 47.39% पुगेको हो। यो तथ्याङ्क अनुसार अब 53.61% नागरिक बीमाको दायरामा आउन बाँकी छ। भनेपछि 47.39% सबै प्रकृतिको बीमा लेखमा चाहिँ समावेश भइसके भने अब बाँकी चाहिँ कति? 53.61% नागरिक चाहिँ बीमाको दायरामा आउन बाँकी रहेछन्। प्राधिकरणले अब 2081-82मा बीमामा पहुँच 50% पुर्याउन लक्ष्य राखेको छ। कति त? 50% पुर्याउन लक्ष्य राखेको रहेछ। प्रश्न नम्बर 2 मा हेरौँ अब सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेको सार्वजनिक संस्थान कतिवटा छन्? 28वटा। यो एकदम महत्त्वपूर्ण छ है साथीहरू। नोक्सानमा रहेका चाहिँ कति? 15वटा। त्यस्तै गरी दुईवटाको विवरण चाहिँ प्राप्त हुन बाँकी। 28वटा नाफामा, 15वटा नोक्सानमा र दुईवटाको चाहिँ विवरण आउन बाँकी नै रहेको छ। यो चाहिँ सार्वजनिक संस्थानको वार्षिक समीक्षा 2082 अनुसार। प्रश्न नम्बर 3 मा हेरौँ अब इन्डियन प्रिमियर लिग IPL 2025 को उपाधि जित्न सफल टोली कुन हो? रोयल च्यालेन्जर्स बेङ्गलुरु RCB। सञ्चालन इन्डियन प्रिमियर लिग IPL कहिलेदेखि कहिलेसम्म सञ्चालन भयो त भन्दा सन् 2025 मार्च 22 देखि जुन 3 सम्म चाहिँ सञ्चालन भएको थियो भने यो कतिौँ संस्करण हो? 18औं संस्करण। विजेता रोयल च्यालेन्जर्स बेङ्गलुरु RCB हो भने उपविजेता कुन भयो? पन्जाब किङ्स। विजेता बेङ्गलुरुले 20 करोड कति त? भारु 20 करोड। उपविजेता पन्जाबले 12.5 करोड भारु नगद पुरस्कार प्राप्त गरेका थिए। त्यस्तै गरी फेयर प्ले अवार्डको उपाधि चाहिँ कसले जित्यो भन्दा चेन्नई सुपर किङ्स। सर्वाधिक रन बनाउने खेलाडी को हुन् त? साई सुदर्शन हुन्। उनले चाहिँ गुजरात टाइटनबाट खेलेका थिए। त्यस्तै गरी सर्वाधिक विकेट लिने खेलाडी को हुन् त? प्रसिद्ध कृष्ण हुन्। उनी पनि गुजरात टाइटन्सबाट खेलेका थिए भने उनले जम्मा कति त? 25 विकेट लिएका थिए। प्लेयर अफ the सिरिजको उपाधि कसले जिते? सूर्यकुमार यादव। उनी चाहिँ मुम्बई इन्डियन्सबाट खेलेका थिए। यो IPL सम्बन्धी एकदम समसामयिक पनि छ, महत्त्वपूर्ण पनि छ साथीहरू, ख्याल गर्नुहोला। अब लागौँ साथीहरू प्रश्न नम्बर 5 तर्फ, 4 तर्फ। तारका माध्यमबाट फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेट सेवा प्रदान गर्ने कम्पनी मध्ये सबैभन्दा धेरै बजार हिस्सा कुन कम्पनीको रहेको छ? वर्ल्डलिङ्क कम्युनिकेसनको रहेको छ, जसको 32.05% हुन आउँछ बजार हिस्साका आधारमा हो यो चाहिँ। त्यस्तै गरी प्रमुख 5 कम्पनी 2082 वैशाखसम्ममा प्रमुख 5 कम्पनीको पहिलो चाहिँ वर्ल्डलिङ्क भइहाल्यो 32.05%, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 11.23, डिस होम मिडिया डिस मिडिया नेटवर्क प्रणाली भनेको छ, यो डिस होम भन्छौँ हामी, त्यही नै हो 11.19। त्यस्तै गरी सुबिसु केबल नेट प्रणालीको 9.9, भाइनेट कम्युनिकेसन लिमिटेडको 7.85%। यो चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणबाट चाहिँ लिएको डाटा तथ्याङ्क हो। प्रश्न 5 मा हेरौँ अब विश्वकै लामो मुक्तिनाथ केबल कारको लम्बाइ कति रहेको छ? 81.014 किलोमिटर रहेको छ। विश्वकै लामो मुक्तिनाथ केबल कारको लम्बाइ कति रहेछ त? 81.014 किलोमिटर। विक्रम सम्वत 2082 जेठ 22 को लगानी बोर्ड बैठकले सो परियोजनाको 57 अर्ब 64 करोड लगानी स्वीकृत गरेको थियो। परियोजना बनेपछि नेपालमा कुल गार्हस्थ उत्पादन जीडीपीमा वार्षिक 70 अर्ब रुपियाँ योगदान पुग्ने जनाइएको छ। परियोजना कारण सिर्जना हुने आर्थिक अवसर, होटल रोजगारी, स्थानीय उत्पादन, बजार लगायतका आधारमा जीडीपीमा सो बराबर योगदान पुग्ने देखेको छ। मुक्तिनाथ केबल कार परियोजनामा 416वटा टावर र 776वटा गोन्डोला रहनेछ। यो त्यति महत्त्वपूर्ण छैन साथीहरू। अब प्रश्न नम्बर 6 मा हेरौँ। विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5 मा।
सन् 2025 को विश्व वातावरण दिवसको नारा के रहेको छ? प्लास्टिक प्रदूषण घटाउँ, बिट प्लास्टिक पोल्युसन भन्ने रहेको छ। राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP को आह्वानमा सन् 1972 देखि हरेक वर्ष जुन 5 का दिन चाहिँ यो दिवस मनाउँदै आइएको छ। विश्व वातावरण दिवस कहिलेदेखि मनाउन सुरु गरिएको रहेछ त? सन् 1972 देखि। विश्वमा प्रत्येक वर्ष करिब 40 करोड टन प्लास्टिक जन्य फोहोर उत्पादन हुने गरेको छ। विश्वमा प्रत्येक वर्ष कति त? करिब 40 करोड टन प्लास्टिक जन्य फोहोर उत्पादन हुने गरेको छ भने नेपाल सरकारले 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोलाको उत्पादन, आयात, भण्डारण, बिक्री वितरणमा प्रयोगमा चाहिँ के त रोक लगाएको छ। प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना रहेछ 2078। त्यस्तै गरी राष्ट्रिय वातावरण नीति 2076, वातावरण संरक्षण ऐन 2076, वातावरण संरक्षण नियमावली 2077 ले पनि यस विषयलाई के त सम्बोधन गरेका छन्। प्रश्न नम्बर 7 मा हेरौँ, नेपालमै पहिलो पटक ट्रान्सजेन्डर जन्मदा यौनाङ्गका आधारमा इङ्गित गरिएको लिङ्गसँग मेल नखाने लैङ्गिक पहिचान भएका व्यक्तिको शल्यक्रिया मार्फत लिङ्ग परिवर्तन कहिले गरियो? 2082 जेठ 13 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गरिएको थियो। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा अमेरिकी चिकित्सकको सहयोगमा यो अपरेसन गरिएको थियो भने जनकपुर निवासी 25 वर्षीय ट्रान्सजेन्डर लिङ्ग परिवर्तन शल्यक्रिया सेक्स चेन्ज अपरेसन गरिएको हो। विदेशी प्लास्टिक सर्जन डाक्टर अलरिजा हामिदियन जारोमीको नेतृत्वमा प्राध्यापक डाक्टर ईश्वर लोहनी, जयमान श्रेष्ठ लगायतको टोलीले उक्त शल्यक्रिया गरेको थियो। सो शल्यक्रिया मेल टु फिमेल, पुरुषबाट महिलामा पुरुषको लिङ्गको तन्तुलाई चाहिने मात्रामा उपयोग गरेर महिलाको जननेन्द्रिय अङ्गको पुनर्निर्माण गरिएको थियो। शिक्षण अस्पतालमा जेन्डर एफर्मिङ क्लिनिकको स्थापना गरेर नियमित रूपमा यो सेवा सञ्चालन गरिएको जनाइएको छ। प्रश्न नम्बर 8 मा हेरौँ साथीहरू, अब कमल राष्ट्रिय सुकर्म पुरस्कार 2081 कसलाई प्रदान गरियो? साहित्यकार मोहन दुवाललाई। पुरस्कार राशि कति रहेको छ? रु 50,000 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2082 जेठ 23 देखि 24 सम्म विराटनगरमा भएको थियो। यस सम्मेलनले 20 बुँदे विराटनगर घोषणापत्र जारी गर्दै यसको सम्मेलन सकिएको थियो। प्रश्न नम्बर 10 मा हेरौँ, अब पहलमान सिंह सुवार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो? 2082 जेठ 24 देखि 25 सम्म धनगढीको कैलालीमा भएको थियो। प्रश्न नम्बर 11 मा छ, मनोरम पञ्चकुण्ड ताल कहाँ रहेको छ? म्याग्दी जिल्लामा रहेको छ। मनोरम पञ्चकुण्ड ताल म्याग्दी जिल्लामा रहेको छ। 12 मा हेरौँ, अब सरकारले गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्ममा एसोसिएट एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ? सरकारले गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा कहिलेसम्म गर्ने घोषणा गरेको छ? आब 2082-83 सम्म। आब 2083 को नीति तथा कार्यक्रम र बजेट मार्फत चाहिँ एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ। यो चाहिँ के को लागि भन्दा गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्नको लागि। त्यस्तै गरी प्रश्न नम्बर 13 मा छ, स्वास्थ्य संस्थाको गुणस्तर मापन गर्न बनेको न्यूनतम सेवा मापदण्ड MMS मूल्याङ्कन अनुसार देशभरकै उत्कृष्ट अस्पताल कुन बनेको छ? भक्तपुर अस्पताल। यो विक्रम 2082 जेठमा घोषणा भएको हो। प्रश्न नम्बर 14 मा छ, गण्डकी प्रदेश सरकारले आब 2082-83 का लागि प्रदेश सभा बैठकमा नीति तथा कार्यक्रम कहिले प्रस्तुत गरेको हो? विक्रम सम्वत 2082 जेठ 21 गते गण्डकी प्रदेशका प्रमुख दिल्लीराज भट्टले सो नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। त्यस्तै गरी 10 स्थानलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि पहल गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरेका छन् भने पहिले घर देश अनि परदेश कार्यक्रम आरोग्य पर्यटन हबका रूपमा प्रदेशलाई विकास गर्ने, इन्भेस्ट गण्डकी कार्यक्रम मार्फत लगानी सम्मेलन गर्ने, तनहुँ तथा काशीको पुडीटारलाई औद्योगिक क्षेत्रका रूपमा विकास गर्ने, मेरो देश मेरो दायित्व कार्यक्रम सञ्चालन गर्ने, एक सामुदायिक वन एक पोखरी निर्माण गर्ने जस्ता यस प्रदेशसभा बैठकको नीति तथा कार्यक्रममा समेटिएको छन्। प्रश्न नम्बर 15 मा हेरौँ, अब नेपाली कराते स्टार एरिका गुरुङ विश्व वरीयतामा कतिौँ स्थानमा रहेका छन्? 27औं स्थानमा। सन् 2025 जुनमा निकालिएको जुन वरीयता थियो त्यसमा चाहिँ एरिका गुरुङ कति त 27औं स्थानमा पर्न सफल भएकी छन्। विश्व कराते महासंघले जारी गरेको विश्व वरीयतामा एरिकाले आफ्नो विधामा छलाङ मारेकी हुन् भने यसअघि उनी कति त 50औं स्थानमा थिइन्। हालै मोरक्को राबातमा भएको कराते वान प्रिमियर लिग महिला 68 किलोग्राम माथि समूहमा काँस्य पदक जितेपछि उनको विश्व वरीयतामा सुधार भएको हो। प्रश्न 16 हेरौँ अब। बङ्गलादेशले आफ्नो देशलाई स्वतन्त्र बनाउन भएको क्रान्तिको नेतृत्व गरेका शेख मुजिबुर रहमानको स्वतन्त्रता सेनानीको मान्यता कहिले रद्द गरेको? सन् 2025 जुन 3 मा। शेख मुजिबुर सहित सन् 1970 को चुनाव जितेर 400 भन्दा बढी राजनीतिज्ञको स्वतन्त्रता सेनानीको मान्यता रद्द गरेको हो। राष्ट्रिय स्वतन्त्रता सेनानी परिषद जामुका अध्यादेशले यी नेताको पहिचानलाई मुक्ति योद्धाका सहयोगीहरू भनेर परिभाषित गरेको थियो। मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारले बङ्गबन्धु शेख मुजिबुर रहमानका अतिरिक्त सन् 1971 को स्वतन्त्रता संग्रामको समयमा अस्थायी सरकारका राष्ट्रपति तथा प्रधानमन्त्री सैयद नजरुल इस्लाम ताजुद्दिन अहमदको स्वतन्त्रता सेनानीको मान्यता पनि खारेज गरेको। राष्ट्रपिता बङ्गबन्धु शेख मुजिबुर रहमानको नेतृत्वमा सन् 1971 मा पाकिस्तान विरुद्ध 9 महिनाको रक्तपातपूर्ण युद्धबाट बङ्गलादेशले के त स्वतन्त्रता पाएको थियो। प्रश्न 17 हेरौँ साथीहरू। अब विश्व प्रसिद्ध फाइनेन्सियल टाइम्स समूह अन्तर्गतको the bankers प्रदान गरेको the bankers technology award 2000 के त the bankers technology award 2025 बाट सम्मानित हुने नेपाली बैंक चाहिँ कुन हो त? नबिल बैंक लिमिटेड हो। यो चाहिँ सन् 2025 जुनमा चाहिँ यो चाहिँ घोषणा भएको थियो, अर्थात् पाएको थियो। एसिया प्रशान्त क्षेत्रका लागि प्रदान गरेको अवार्डबाट बैंक सम्मानित भएको। प्रश्न 18 मा छ, मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वेले पत्ता लगाएका हुन् भने वंशाणुक्रमको सिद्धान्त कसले पत्ता लगाएका हुन्? ग्रेगर मेन्डलले। त्यस्तै गरी प्रश्न 19 मा छ, प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? सोलुखुम्बु जिल्लामा। ल हेर्नुहोस्, यो एकदम महत्त्वपूर्ण छ, नयाँ चाहिँ आएको छ अहिले है। प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज, मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? सोलुखुम्बु। प्रस्तावित क्षेत्र जैविक विविधता, पर्यटन र संस्कृतिका हिसाबले धनी रहेको मेरापिक हिमाल रहेको यो क्षेत्र पर्वतारोहणका लागि समेत प्रसिद्ध रहेको। यो सोलुखुम्बुमा जुन मेरापिक हिमाल छ त्यही मेरापिक हिमालको नाममा चाहिँ मेरापिक राष्ट्रिय निकुञ्जको लागि चाहिँ यो प्रस्ताव गरिएको छ। प्रश्न 20 मा छ, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनेर चिनिन्छ? नेपाल पिक। आजको अन्तिम प्रश्न रहेको छ, प्रश्न 21 मा हेरौँ, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य भनेको देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने यसको चाहिँ मुख्य उद्देश्य रहेको छ। धन्यवाद साथीहरू, हाम्रो भिडियो के कस्तो लाग्दैछ? मिति 2082 जेठ 28 गते बुधबार गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण सामान्य ज्ञान भिडियो रहेको थियो यो। यस्तै महत्त्वपूर्ण सामान्य ज्ञान सहितको भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र च्यानलमा भएका अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला र अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई म पनि बिदा हुन्छु।